नमस्कार मेरो भगवानहरू, अहिले चाहिँ हामी कोदो टिप्न जान्छौँ। यता भाउजू रिसाउँदैछ, हेर्दैछ। हिँड्नु हिँड्नु,
त्यो काइला मेरो टोपी हेर्नु त सकेन।
के हुन्छ त, टोपी राम्रो छ त नि।
कति राम्रो क्यामेरामा त फोहोर देखिँदैन हौ।
हो होइन। यहाँ हामी उत्तम भाइ अनि भुवन भाइ, म लगायत हाम्रो निमा भाउजू भएर चाहिँ कोदो टिप्न जाँदैछौँ। को चाहिँ उता टिप्ने हो। अब हाम्रो भाउजू बिहे गरेको कति वर्ष भयो अरे भाउजू?
थाहा छैन बिर्सेँ।
13 वर्ष कति वर्ष भयो अरे। आजसम्म म कोदो टिपेको देखेको छैन घरे, खासमा टिपेको पनि छुइनँ को, आज टिप्नु पर्ने। अब सायद खतरा गरेर टिप्छु होला, खरायोको चालमा टिप्छु होला है भाइ।
कछुवा पो होला, खरायो त अलिक छिटो पो हुन्छ कि कसो हो?
खोइ खरायोको चालमा टिप्छु होला जस्तो लाग्दैछ। यसको 1 करोडको फल एउटा रुद्राक्ष भनेर खोज्छु, भेट्दैन यसमा। यो पुष्टागाडी, यो हाम्रो केरा मजाको हुन्छ।
यो त शीत त थोरै छ नि त।
यो बिहानै भएर क्या
सब मुसाले खाइसक्यो।
खासै शीत झर्ने खालको त हाम्रो बाढी त होइनको, तर पनि शीत झर्दो रहेछ भाउजू। ल भाउजूले उद्घाटन गरिहाल्नु भयो। अब हामी यहाँ टिप्छौँ यो छोङ्खा भन्ने ठाउँमा। ल सबै ढलेर हेर्नु कोदोहरू। यहाँभन्दा मुनितिर त सबै बाख्राले टिपिसकेको छ, अस्ति नै मैले देखाएको थिएँ। यहाँ बाँकी रहेको रहेछ अलिअलि। यो टिप्दैछौँ अब हामी। सिधै रहेछ त भाउजू, भराइ टिप्नु पर्थ्यो क्या हामी
हुन्छ क्या काइला के भन्छ माथि मिलन छनाहरूको त सब कुही गएको छ,
कोदो नटिपेर।
उनीहरूको त झन् नगोरेको।
ओहो लु अब कोदो टिप्नु पर्ने भयो। ल तपाईँ क्यामेरा पर्सन काम गर्नु, उतैबाट हामी भाउजू र म टिप्छौँ, उतैबाट खिच्दै बस्नु।
हजुर ल हुन्छ।
लु यता दर्शक
10 होइन, यो त पैसा थोरै आउँछ युट्युबबाट त।
आउँछ,
तपाईँको कोदोको दामभन्दा बेसी आएपछि भइगयो नि।
भाइ कहाँ बस्नुहुन्छ नि? यो बुढामा बस्नु उठ्याएर
ल
त्यो भाइलाई बसाउनु।
हामी चाहिँ फेरि दर्शक पनि बोकेर हिँड्ने मान्छे काम गर्दा
काम चाहिँ झरी पो जाँदो रहेछ दाना जति सबै त्यो।
अल्छीले मरिजानु हुँदैछ।
होइन, पालो पाली गरौँ न भाउजू, के छ र, मन मिले संसार जितिन्छ होइन।
नर्दाको सपना बिग्रिँदैछ होला कहाँ। बाख्रा घाँस काट्दैछ थ्रुक थ्रुक गरिँदैछ होला।
त्यति साह्रो चाहिँ सोच्दैन ल।
होइन त्यो हट टु हट कनेक्सन भएको छ भने त हुन्छ पो त नि त्यसो होइन उत्तमजी?
हजुर,
म त्यस्तो खालको पनि छुइनँ र कुनै दिन शङ्का पनि गर्दैन पनि।
तर एकदम भनौँ न यो नौरदा र यो भाउजूको चाहिँ एकदम आफ्नो पार्टनरमाथि धेरै विश्वास रहेछ क्या।
हो
हो र?
जसको पनि कुरा छ, भाउजूले पनि त्यसरी भन्छ, नौरले पनि त्यही भन्छ क्या।
तर नर्दा त अलिक खरो छ होइन,
नौरे त खरो हो नि मान्छे, त्यही त भन्न पो भएको छैन।
भाउजूले चिनेको छैन।
ए भनेपछि भरेदेखि भन्नु पर्यो।
तपाईँ त्यत्तिकै न्यु खोज्नु हुँदैछ अरे, अस्ति भैँसी काटेको दिन भन्दै थियो, त्यत्तिकै त भाउजूले चाहिँ मैले क्या त्यो उसले अस्ति हामी सर्वे गर्न जाँदाखेरि बुढीले फोन राखेर चलाउँदै थियो, हामी बिर्सी गएर गएछौँ क्या।
सुमनजीको
अनि सुमनजीको फोनबाट चाहिँ सबै उसको भिडियो रिपोस्ट गरेछ। अनि हिजो मैले त्यो ठ्याक्कै मासु काट्दाखेरि त्यो थाहा पाएँ क्या।
त्यो टिकटकमा
अनि के हो के छ परको जेठीसँग भने नजिस्काए, त्यतिकै त भाउजूले ल्याङ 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 गरेर मार्नु लागिसक्यो भन्दैछ।
बिचरा काम गर्छ सक्दैन होला बुढो। ल कोदो हो यहाँ हेर त अलिकति कोदो हाम्रो फल्ने कोदो चाहिँ यो दिपसाली भन्छन्।
त्यो अब
दिपसाली भनेको चाहिँ बान्तावाहरूको पाछा पो हुँदो रहेछ नि भाइ
दिप्साली हुन्छ नि
दिपसाली भनेको कोदो नि
होइन? बान्तावाहरूको पाछा पनि दिपसाली हुँदो रहेछ क्या।
होइन, पाछा पनि हुन्छ।
होला।
कान्छा दाइहरूको उसको मामाले दिपसालीहरू हो त नि। अनि त्यो दिपसाली पाछाहरूबाट लिएर रोपेको कि जस्तो लाग्छ क्या मलाई, होइन उत्तमजी?
हजुर
खै म त भाउजू बरु भात पकाउँछु होला गएर, यो काम झन्झटिलै रहेछ। के रहेछ हौ?
ए उ गर्नु न हौ, कस्तो भ्याइने छैन, यत्रो माथि वाली पनि कुही गइसक्यो अरे। आमा पनि अब एक दुई दिन नआउने अरे।
होइन आमा त नआओस् भनेको मैले, यसो गाह्रो त्यत्रो भइरहेको छ त्यो एलर्जी निस्केर। अस्ति नै भैँसीको मासु नखाऊ है नखाऊ भन्दा खायो, त्यही भएर भैँसीको मासु खानु हुँदैन, हामी छोड्नुपर्छ। त्यति त लङपाती धनी मल्याङ पेकान्छ, खोजी मात्रै मकेन अनि महँगो महँगो सेतमा अनि खोजी धनी मिलिने नि।
हजुर,
फेरि त्यसले के गर्दो रहेछ भन्दा चाहिँ छालाको रोग को निस्किने, आमाको कोदो त सबै छोडेको
हामीले अस्ति दिएको थियौँ 5 केजी, पछि मलाई त ननिस्किने त चिलाउँदै थियो नि।
र त भैँसीको मासु खानु हुँदैन क्या, अब छोड्नुपर्छ।
कोदो रोपेर त फाइदै छैन कि, नचाहिँदै काम मात्र यो दुःख।
कोदो चाहिँ नरोप भन्छु है म मेरो भगवान्। यो सबै सुन्तला लगाइदिउँ भने किरै हामीलाई पेन्सन हो, यहाँ सुन्तलै सुन्तला हुन्छ
त्यही त लाउरे बिनाको पेन्सन।
र त टरकै टरक आउँछ त्यो बाटोसम्म, त्यहाँ माथिसम्म टिप्ने क्यारेट क्यारेट लगिदिने, पैसा मात्रै थाप्ने भाउजू।
त्यही त, त्यो हाम्रो मेनिसा त्यो छ नि, त्यो भाइरल टिकटकर के अस्ति देखाएको क्या मेनिसा राई, त्यो आङदाम्बे हो।
ए अँ हो
तिनीहरूको अहिले पाँच थरमा रहेछ नि त। तिनीहरूले सबै के के सब्जीहरू त्यो सबै बेच्दो रहेछ यार, बोकेर लाँदो रहेछ रोडसम्म, अनि गाडीमा हाल्नै पठाइदिने।
हो, त्यस्तो हुनु पर्यो। सबै कुरा हाम्रो हरेक चिजलाई चाहिँ मोनिटाइज गर्नु पर्यो, हो कि होइन कमरेड?
हो हो,
त्यस्तो हुनुपर्ने अब छैन।
हाम्रो सबै पैसै पैसाको मात्र छ यहाँ चिजहरू, हामीले नजानेर हो नि त खासमा।
हो, यो चाहिँ खुर्मी छ है, फेरि भन्नै बिर्सेछु है भाउजू।
होला।
यो चाहिँ हाम्रो बेरु भन्छ है, बेरुमा अनि बारु भन्छ अरे चामलिङहरूले,
खुर्मी भनेको चाहिँ ग्वान्ता भएको।
खुर्मी छ। अनि फेरि यो चाहिँ के हुन्छ भने बाह्र पोखरी चाहिँ ठ्याक्कै यस्तो छ क्या, अनि त्यसको नाम चाहिँ बाह्र पोखरी थियो होइन, अहिले त फेरि बरा पोखरी बनाइ पठाएर बिजोग छ।
ए मनपरी मनपरी
मन पऱ्यो
भिडियो चाहिँ यताबाट राम्रो आउँछ नि त।
के मेरो चाल खरायोको चालमै छ भाइ।
हजुर कडा
उत्तमजी भएको ठाउँमा टिपौँ अनि जाउँ।
यत्तेरिका काइला त्यो कति साह्रो उ गर्नु हुँदैछ कि बच्चा जतिको ल्याङ ल्याङ
भाउजूलाई सताउनु मन लागेको थियो।
होइन।
होइन मलाई लास्टै उङ्सो मागेको छैन निकै छ,
गएर खाना पकाउनु, सुँगुरहरूलाई चारो उ गर्नु, तताउनु दिनु।
सबैभन्दा झ्याउ लाग्छ फेरि म त्यो काम, त्यो सुँगुरलाई चारो दिने काम।
के चाहिँ
भात त म यत्तिकै पकाउँछु, सुँगुरलाई चारो भन्ने चिज
आगो फुकिदिएर तताइदिइराख्नु म आएर। कस्तो सबैजना भेला हुँदै त काम गरौँ न।
अब तिमी गर्छौ त तिमीलाई दिने, म गोठाला गर्छु। ए यति नथे तिन काला त तपाईँ चाहिँ यत्तिको टिप्नुहुन्छ,
यति तिन काला ऊ यहाँदेखिको शिरदेखि पुच्छरसम्म छ होइन कोदो हाम्रै नहुँदो
बाख्रा लगाइदिनुपर्छ एक दिन डाङडुङ, हो कि उत्तमजी?
हजुर उनीहरूले आफै
वालिखामा ऊ छ त्यत्रो
कोदो ढलेर लास्टै झ्याउ भयो क्या,
भ्याउँदाखेरि पनि
झ्याइँदैछ त अब बिस्तारै बिस्तारै दिनै दिनै टिप्दा भइहाल्यो त।
कहिले श्रमदान अरे, कहिले रागा हेर्नु जानु, कहिले कता अरे, आज फेरि मिटिङ अरे नहुँदो।
अब कान्छी एउटा ल्याउनुपर्छ अनि भाउजू ठिक्क हुने रहेछ,
ल्याइदिनु त बरु, खोजिदिनु त।
सजिलो त हुने रहेछ।
तपाईँ नै हलाले चला, तपाईँकै यसो।
त्यतिकै
तपाईँले धेर तर्साउनु हुँदैछ अरे, गुनासो गर्दैछ यो त। शक्तिजीले ठिक्क कुरा निकालिहाल्नु भयो फेरि। फेरि नर्दा चाहिँ कस्तो खालको मान्छे रहेछ भने त्यो अलिकति मालिकहरूले अलिकति ठुलो स्वर गरिदियो भने त्यो डर लागिहाल्छ अरे कि, यस्तो भयो भने यसो
तपाईँ जतिको त चाहिने है।
डर लाग्छ अरे क्या उसलाई चाहिँ। भाउजूले पनि त्यो कराइदियो भने, आफ्नै मान्छेले पनि करायो भने त्यस्तो हुन्छ अरे।
गाह्रो गाह्रो छ है हाम्रो बाबालाई।
तर भाउजूले बेला बेला कराइराख्नुहुन्छ अरे, डर लाग्छ अरे। न कम्ती गाह्रो हुँदैछ त।
ए गुनासो त्यसरी पो पोखाउँदै थियो भनेपछि
यता गुनासो त अस्तिदेखि पकाउँदैछ को
फर्काउने त थुप्रै पुऱ्याइछौँ भनेपछि नि
होइन क्या। अब अलिकति बाहिर पनि मान्छेहरूसँग जिस्किन्छ नि त, मान्छेहरूले बाहिर जिस्किँदाखेरि पनि अलिकति ठुलो स्वरले बोल्यो भने कस्तो डर लाग्छ अरे क्या।
होला।
अब भाइ फेसबुक ए त्यो युट्युब भिडियो त्यति नै खिचौँ, एउटा रिल्स खिचौँ न ल। अहिले चाहिँ कि साथीहरू कोदो टिप्दै थियौँ क्या हामी, चार्ज सकिगयो। अब यहाँ भाइरहरू चाहिँ गफ गर्ने, भाउजू टिप्दैछ, अनि म पनि चार्ज गरी आउनु पऱ्यो। मेरो घर चाहिँ यहाँ नै हो नि त नजिकै, मेरो घरमा फोन चार्ज गर्नु जाँदैछु। अनि एकछिनपछि चार्ज भएपछि आएर जोडौँ ल, कति टिप्छौँ हामीले कोदो। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू मजाले बस्नुहोस् हुर्र भएर है त। ल म यहाँ चार्ज गरेर फर्किन्छु। आज म अत्यन्तै खुसी छु, जन्मेको 16 वर्षसम्म कामै नगरे गरे हाम्रो उत्तमजी आज यहाँनिर चाहिँ हामीले काम लगायौँ, कोदो टिप्दैछ,
नर्मल हुन्छ क्या विदेशमा, त्यही भएर
गफ गर्दैछ मिठो मिठो। ल भाइ, 16 वर्षपछि काम गर्दाखेरि कस्तो हुँदैछ त?
यस्तो पनि गर्ने मान्छे त्यो त साह्रै कठिन हजुर। चिसो न चिसो भइसक्यो।
आशा गर्नु भएको थिएन है?
म त गरेको थिइनँ हजुर, घरबाट अराउँदैन पनि मलाई त।
हो, चर्को माया गरेर है।
हजुर
हेत्तेरिका हो,
नसक्नुको त ठिक नसक्नुको बच्चामा पनि काम हग्ने भए पनि काम गर्दैन
लास्टै पीडित बनायौँ, माफ गर्नु है हामीलाई,
हजुर
माथि।
हामीलाई माफ गर्नु है, पीडित बनायौँ।
होइन,
आमामा लिएर आएछ फेरि एउटाले
साह्रै खुसी भएँ
यो थिएन त्यहाँ, कतै पनि थिएन नि, मैले टिपेर ल्याएको।
कच्चा थिएन माथि
ल अब चाहिँ हामी एकछिन टिप्छौँ।
यस्तो अवसर दिनुभएकोमा म त अझै धेरै खुसी भएँ।
खुर्मी चाहिँ त
हो खासमा तपाईँ खुसी पनि हुनुपर्छ, काम गर्ने मौका पाउनुभयो नि त, हो सिक्ने मौका पाउनुभयो, त्यसमा खुसी पनि हुनुपर्छ भन्छु म चाहिँ।
तपाईँहरूले दिनुभयो, साह्रै खुसी भएँ।
मनमा यसरी होला
म त जे हो त्यही बोल्छु क्या भाउजू, कहिले मनमा राख्दिनँ म, प्याच्च भनिहाल्छु चित्त बुझेन भने यहाँ त किन राख्ने।
हो। लु राम्रो
हो ल साथीहरू अब म पनि टिप्छु है त। मेरो उत्तम भाइसम्मले टिप्यो भनेपछि मैले नटिप्ने भन्ने कुरा आउँदैन होइन त उत्तम भाइ?
हजुर
त्यही भएर चाहिँ यो कोदोहरू चाहिँ अब हामी टिप्दैछौँ है त। सर्ट सर्ट यसरी टिप्ने हो। यो एकदम पाकिसकेको छ, झुरी गइसकिसकेको छ, ढिलो भयो टिप्नै। ए यस्तो मकी गइसक्यो, हेर्नुहोस् मेरो भगवान्हरू।
वालिखामा कस्तो भयो,
वालिखा यहाँभन्दा छिटो रोप्यो कि ढिलो?
ढिलो त रोपेको तर लड्यो नि त त्यहाँ पनि नगोरेको दुई गरा त दुई तिन गरा त।
केही हुन्न, दुई गोरा नगरेर 25 गोरामा फल्यो भने भइगयो त होइन त उत्तम भाइ?
हजुर,
त्यो 25 गोराहरूले मेकअप गरिहाल्छ नि त, दुई गोरा नाथे।
नचाहिँदै यो मात्र, यो दुःख मात्र क्या कोदो भनेको चाहिँ।
हो खास चाहिँ नचाहिँदै हुँदैछ है यो चाहिँ। हो
अहिले रक्सी खाँदा त चामलको भन्दा त कोदोकै मिठो त भन्नुहुन्छ नि होइन?
खासमा भन्नुपर्दाखेरि लोकल चाहिँ खाने बानी छैन।
हो
एकचोटि त्यो भुटान खानु जाँदाखेरि जबरजस्ती लोकल रक्सी र भुटान खुवायो
कहाँ खाडो?
तलमा सिरुवानीमा जहिले। अनि त्यो अरू अरू रक्सीहरूमा त खाने बानी
लुकाइला त राख्नु त लु भयो त्यति नै। यत्तेरिका हो कामको उमा हरेकका
होइन एकछिन गरौँ न भाउजू, हामी यतिको मेहनती रहेछौँ, यति काम गर्छौँ, हाम्रो भाउजू यति मेहनती ज्ञानी भनेर देखाउनु पर्दैन दुनियाँ सारालाई।
यो अत्त नपत्तको लु मलाई त भयो, म त म जस्तो छु मेरो मनमै छ, मलाई कसैलाई देखाउनु पनि छैन,
हो
फेरि भिडियोमा जारहरूले दिएर
तपाईँले देखाउनुहुन्न नि, हामी देखाउँदैछौँ त नि, तपाईँ देखाउनु कन्जुस गरेर त होइन उत्तम भाइ?
मलाई पनि लाग्दैन।
देखाउँ देखाउँ
देखाउनु पर्छ नि। ल म पनि टिप्छु, भाउजूले अति भन्यो यार। ऊ त्यहाँ दिबु फुलिरहेछ है, दिबु फुल्यो फुलैको रसैमा।
मलाई त्यस्तो चासो भयो भने म पनि भिडियो बनाउँदै उ गर्थेँ त।
हो र
भिडियो त बनाउनु
ल साथी अब म पनि टिपेँ ल। उत्तमजी म पनि टिप्छु ल,
बनाउनु आउँदैन
हुन्छ हुन्छ हजुर,
अनुमति मागेँ है।
के भयो
मैले पनि दिएँ।
ल हुन्छ हुन्छ।
त्यसरी चाहिँ
ल यो हामीले दुई बाल्टिन जति टिपिसक्यौँ। अब यहाँ खलाउँदैछ हाम्रो भाउजू र उत्तम भाइ भएर।
कति बेला पनि हाले चिल्लिन्छ।
ल यति है त।
ल जाउँ।
अब यसपछि चाहिँ यता टिपेर आउँछौँ है त हामी, यता छोडिएको छ। ल डियर साथीहरू, यो हाम्रो कोदो चाहिँ यहाँसम्म टिप्यौँ। अब यो यता घुमाएर यतापट्टि लग्नुपर्छ। अब हामी घर फर्किन्छौँ। यति नै है त आजको हाम्रो काम गराइ चाहिँ। मजाको भयो कोदो। अब यो यहाँ लगाउने,
खोइ।
लगाउनुहोस्। अनि प्लस यहाँबाट एक ढोका पनि टिपेको छौँ हामीले कोदो चाहिँ। यहाँ उत्तम भाइ चाहिँ एक ढोका त अलिक छैन रहेछ, उत्तम भाइ चाहिँ अलिक अघि नै गयो, ऊ चाहिँ गलै ओऱ्यो होला। ल साथी अब छुटौँ है त, अब हामी फेरि भेटौँला कुनै कुनै भिडियोतिर।